यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल हुनुहुन्छ। रमेशजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आज सदन चल्छ?
सम्भवतः चल्छ होला, आज नचले आज चल्छ होला।
होइन, हिजो पनि भन्नुभएको थियो तपाईँले चल्छ चल्छ भन्नुभएको थियो, चलेन। आज चल्छ चल्दैन मलाई बताउनुहोस् न।
अब सम्भावना आज चल्ने छ।
होइन, हिजो पनि त्यही भन्नुभएको थियो, सम्भावना छ, आज पनि सम्भावना छ, कहिले चल्छ क्या, किन हल अड्किरहेछ?
अब कुराकानी अगाडि बढिरहेछ, अब सबै सहमतिको करिबमा सबैजना पुगेका छन्, त्यस कारणले चल्छ भनेको हुँ मैले।
होइन, सहमतिको नजिक पुग्यो, त्यसो भए गृहमन्त्री राजीनामा दिनु पर्दैन?
राजीनामा दिनुहुन्न, के को गृहमन्त्रीमाथि कुनै छानबिनको, कुनै अख्तियारको कुनै केसै छैन, कुनै कतैबाट किटानी जाहेरी नै छैन, कतै नामै उल्लेख गरेको छैन भने के गृहमन्त्रीले कसरी राजीनामा दिनुहुन्छ?
होइन, अध्यागमन विभागको प्रमुखले त अख्तियारमा बयान दिँदाखेरि गृह मन्त्रालयको पनि कुरा लिनुभयो अरे, नामहरू आयो अरे नि त बाहिर।
छैन, त्यस्तो छैन, त्यस्तो छैन,
छैन त्यस्तो?
छैन।
गृहमन्त्री निर्दोष?
निर्दोष र दोषी भन्ने कुरो त अहिले कहाँबाट कुरो आयो र? अहिले त उहाँको कुनै कतै कहीँ नाम निशान छैन उहाँको नामको, त्यस कारणले अहिले दोषी र निर्दोषी भन्ने कुरै छैन, निर्दोष हुनुहुन्छ उहाँ।
होइन, तीर्थराज भट्टराईले अब अख्तियारमा बयान दिइरहनु भएको छ, तपाईँलाई थाहा छ नि होइन?
हजुर हजुर,
अनि हाम्रो देशमा अख्तियारले के भनेको छ, भिजिट भिसा प्रकरणमा धेरैको संलग्नता छ। अब के गर्नुहुन्छ?
त नाम आउनु पर्यो नि त। अब धेरैको संलग्न छ भनेर हावाको भरमा गृहमन्त्रीले कसरी राजीनामा दिनुहुन्छ?
होइन, संसदीय छानबिन समिति चाहिँ किन नबनाउनु त तपाईँहरूले त्यसो भए?
अब त्यसो भए त यो भूमि मालपोत कार्यालयहरूमा घुसखोरी भइरहेछ, बदमासी गरिरहेछन्, भ्रष्टाचार भइरहेछ, भूमि सुधार मन्त्रीले, भन्सारमा अर्थमन्त्रीले, अब यो सब दिँदै जाने हो भने कसैले कामै नगरे भइगयो नि। जो दोषी छ, यदि संलग्न मन्त्रीहरू छन् भने उनीहरूलाई कारवाही हुनुपर्छ। तर अब हावाको भरमा अब भ्रष्टाचार भइरहेको ठाउँमा सम्बन्धित मन्त्रीले राजीनामा दिन थाल्यो भने त यो देशै चल्दैन नि।
होइन, अब तपाईँहरूले गल्ती गर्दै जाने, भ्रष्टाचार गर्दै जाने, अनि तपाईँलाई उन्मुक्ति दिनुपर्ने।
होइन, भ्रष्टाचार गरेको हो भने आउनु पर्यो नि त, भ्रष्टाचार गरेको कुराहरू त आउनु पर्यो नि बाहिर। अहिले कतैबाट आएकै छैन, अनि कसरी चाहिने भ्रष्टाचार गर्यो र राजीनामा दिने भन्ने?
होइन, छानबिन समिति गठन गर्न तपाईँलाई के गाह्रो क्या, के आपत्ति, किन तपाईँहरू विरोध गरिरहनु भएको छ?
अब छानबिन समिति गठन गर्ने कुरो हो भने त्यो भिन्दै कुरो हो, त तपाईँले यो राजीनामा दे भन्ने कुरो त हट्नु पर्यो नि त त्यो कुरोबाट।
होइन, राजीनामाबाट त सबै पछि हटिसके रमेशजी।
छानबिन समिति पछि हुन सक्छ।
विपक्षी गठबन्धनले अहिले गृहमन्त्रीको राजीनामा कुरै गर्न छाडे, अब छानबिन समिति गठन गर्नुपर्छ भनेका छन् उनीहरूले।
हजुर, हो, छानबिन समिति गठन गर्नु पनि भनेका छन् भने पहिले अख्तियार को छानबिन समिति, छानबिन जुन अख्तियारले गरिरहेको छ त्यो हेरौँ, अनि त्यसमा चाहिने केही देखियो भने अथवा नदेखियो भने पछि अख्तियार पछि हट्यो भने फेरि छानबिन समिति गरौँला नि त, के भयो र?
त्यसो भए छानबिन समिति बन्दैन,
अहिले बन्दैन,
नबनाउने तपाईँहरूको चलखेल।
अहिले बन्दैन, पछि बन्ने कुरो सम्भावना छ, पछि बन्न सक्छ, तर अहिले बन्दैन।
अनि संसद चलेन भने के गर्नुहुन्छ?
संसद चल्छ, किन चल्दैन, चल्छ।
कसरी चल्छ?
अब हेर्दै जानुहोस् न, चल्छ। उहाँहरू पनि ती मागहरूबाट पछि हट्नुहुन्छ, चल्छ।
प्रतिपक्ष गठबन्धनले भनिसक्यो छानबिन समिति गठन हुनै पर्छ,
र अब तपाईँलाई म भन्न चाहन्छु, प्रतिपक्षीहरूले पनि अब धेरै यो सहमतिका नजिक पुगेका छन् कि अहिलेलाई यो छानबिन समिति नगठेर गठन गरेर पछि गठन गर्ने भन्ने कुरोमा धेरै सहमतिको नजिक आइपुगेका छन्।
सहमतिको नजिक आइपुगेका छन्।
हजुर,
हिजो तपाईँ वार्तामा हुनुहुन्थ्यो,
म थिइनँ।
पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता भइराखेको छैन?
हजुर,
त्यसो भए सहमति हुन्छ, विपक्षीहरू अब ब्याक हुन्छन्
हुन्छ, ब्याक हुन्छ,
र गृहमन्त्रीले जवाफ दिनुहुन्छ
जवाब दिनुहुन्छ,
अनि संसद चल्छ,
चल्छ।
छानबिन समिति गठन हुँदैन।
अहिलेलाई हुँदैन, पछिलाई देखा जाएगा, पछि हुने सम्भावना छ त्यो। अब उहाँले जवाब दिनुहुन्छ, उहाँले राजीनामा दिनुहुन्न, अख्तियारको पनि हेरौँ, अनि त्यसपछि छानबिन समिति गठन गर्ने कुरा भएको छ, त्यसमा करिब करिब सहमति नजिक पुगिसकेका छन्, त्यही अनुसार हुन्छ।
होइन, हाम्रो देशमा छ नि रमेशजी, मलाई गजब लाग्छ क्या, तपाईँहरूले गल्ती गर्दाखेरि पनि हाम्रो देशमा भ्रष्टाचार गर्दाखेरि पनि तपाईँहरूमाथि छानबिनै हुन नपर्ने है।
गल्ती गरेर भ्रष्टाचार गरेछ भने त किन छानबिन हुने? कसले भन्यो भ्रष्टाचार गरेको छ त? यहाँ त देशमा भइरहेको भ्रष्टाचारको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने कुरो त आएन नि त।
देश जताततै भ्रष्टाचार छ, भ्रष्टाचार नभएको ठाउँ छैन।
त्यो कुरो चाहिँ नि, त्यो कुरोसम्म धेरै कुरो सहमति छु कि नेपालमा हरेक ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेको छ। अब त्यो निर्मूल गर्नको लागि समय लाग्छ। अब यो कांग्रेस र एमालेको सरकार छ, बिस्तारै बिस्तारै भ्रष्टाचार हटाउने कामहरू चाहिँ बिस्तारै बिस्तारै हुँदै जानेछन् भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन त सुरु गरेको छ होइन। अब दोषीमाथि लगातार उनीहरू चाहिँ अब मुद्दा लगाउँदैछन्। पूर्व माधव नेपालकै कुरा गर्न चाहन्छु, पूर्व प्रधानमन्त्रीमाथि पनि मुद्दा लगाए, यो कति ठिक छ, तपाईँ के भन्नुहुन्छ?
अब यो ठिक बेठिक त अब अख्तियारले मुद्दा हालिसकेको छ, सर्वोच्चले पनि यसलाई यो विशेष अदालतले पनि निर्णय गर्ला, पछि सर्वोच्चमा पुग्नु पऱ्यो भने सर्वोच्चले पनि गर्ला। तर अहिलेलाई चाहिने म चाहिने उहाँलाई शङ्काको लाभ दिन्छु। उहाँ त्यस्तो व्यक्ति मलाई पनि मेरो नजरमा पनि त्यस्तो व्यक्ति होइन। अब के कारणले उहाँमाथि आयो, कसरी आयो, अब यो चाहिँ अहिले नै भन्ने म अवस्थामा छैन। तर उहाँ त्यति शालीन व्यक्ति हो, त्यसरी भ्रष्टाचार गर्नुभएको होला भन्ने मलाई लाग्दैन।
त्यसो भए माधव नेपालमाथिको मुद्दा जुन अख्तियारले लगायो नि भ्रष्टाचार विरुद्ध,
हजुर,
त्यसमा चाहिँ तपाईँलाई विश्वास छैन, उहाँले भ्रष्टाचार गर्नु भएको छैन।
उहाँ भ्रष्टाचार गरेको भन्ने कुरोमा चाहिँ मलाई पनि विश्वास छैन।
तर पतञ्जलि जग्गा प्रकरणमा त क्याबिनेटले संस्थागत कुरा गर्दा हस्तक्षेप गरेकै हो, निर्णय गरेकै हो।
अब त्यो बिस्तारै खुल्दै जाला, बिस्तारै खुल्दै जाला, विशेष अदालतमा खुल्ला, उहाँको बयानहरू आउला, त्यो चाहिँ बिस्तारै खुल्दै जाला। तर मेरो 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 विश्वासको कुरो गरेको मैले, उहाँ शालीन व्यक्तित्व हो, उहाँले चाहिँ त्यसरी भ्रष्टाचार गर्नुभएको कुरामा चाहिँ नि म त्यति विश्वस्त छैन।
होइन, क्याबिनेटले हटबन्दीभन्दा बढीको जग्गा त दिएकै हो नि होइन र पतञ्जलि योगपीठलाई।
अहिलेसम्म भने यो अख्तियारको भनाइअनुसार त्यो कुरो आएको हो, तर मैले भने नि अघिदेखि नै दोहोऱ्याउँदैछु, त्यो आएको छ। तर अब विशेष अदालतमा मुद्दा चलिरहेको छ, भर्डिक्ट आउला, एउटा न्यायाधीशहरूको भर्डिक्टहरू आउला, त्यसपछि जानकारी हामीले सबैले पाउनेछौँ कि के भएको हो, कसो भएको हो, कसरी भएको हो भन्ने कुरा थाहा पाउँछौँ नि त।
अब नेपाल टेलिकममा यति धेरै भ्रष्टाचार भएको रहेछ, सङ्गीता पहाडीमाथि पनि मुद्दा लाग्यो, अख्तियारले मुद्दा दायर गर्यो।
हो, नेपाल ठिक हो, नेपाल टेलिकममा पनि भ्रष्टाचार भएको रहेछ भन्ने अब अख्तियारले चाहिँ नि मुद्दा हालेको छ। अब त्यसको पनि अन्तिम निर्णय होला नि विशेष अदालतबाट।
अब हाम्रो देशमा छ नि कांग्रेस एमाले गठबन्धनले पनि केही गर्न सकेन, राजनीति स्थायित्व दिन पनि सकेन, विकास गर्न पनि सकेन।
अनि राजनीतिक स्थायित्व त दिएकै छ नि, सरकार चलेको छ, दुई तिहाईको करिब करिबको सरकार छ र अब कामहरू गरिरहेकै छन्, स्थायित्व त छ नि। काम त अब टाइम लाग्छ नि, अब यो सबै बिग्रेको कामहरू सम्हाल्नलाई चाहिने टाइम लाग्छ। अब 2 दिन, 2 महिना, 4 महिना, 6 महिनामा सकिने कुरो होइन नि, लाग्छ, यसले टाइम लिन्छ।
होइन, तर हाम्रो देशमा छ नि विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि, देश बनाउने कुरा गर्दाखेरि नेताहरू धेरै पटक धेरै ठाउँमा चुके है।
हजुर, अब तपाईँले भने कुरामा चाहिँ म तपाईँसँग नजिक छु, चुकेको त छ, हामीले गर्न सक्थ्यौँ अझ धेरै, तर गर्न सकेका छैनौँ। तर गर्नेकै छैन भन्ने कुरो चाहिँ नि जुन भाष्य स्थापित गर्न खोजेको चाहिँ त्यो चाहिँ नै होइन। गर्न धेरै कुरो भएको छ, तर अझ गर्न सकिन्थ्यो भन्ने कुरो तपाईँको कुरोसँग चाहिँ म सहमति नजिक छु।
होइन, हाम्रो देशको विकास र समृद्धिमा सबैको ध्यान जानु पर्थ्यो, भ्रष्टाचारलाई कारबाही हुनुपर्थ्यो, सुशासन हुनुपर्थ्यो, डेलिभरी हुनुपर्थ्यो, जनता खुसी भएनन् क्या? मेरो प्रश्न त्यहाँनिर हो।
तपाईँको कुरोसँग मैले भनिहालेँ नि, जति गर्नु पर्थ्यो त्यति हुन सकेन, त्यो कुरोसँग म तपाईँ सहमति नजिक, तर हुँदै भएको छैन भन्ने कुरोसँग चाहिँ म असहमत। धेरै कुरो भएको छ।
होइन, के के भयो त मलाई बताउनुहोस् न त।
अब तपाईँले मैले यो छोटो समयमा धेरै कुरा भन्न सक्दिनँ, तर हरेक क्षेत्रमा, एजुकेसनको क्षेत्रमा यत्रो ठुलो फड्को मारे, सञ्चारको क्षेत्रमा यत्रो ठुलो फड्को मारेको छ यो मुलुकले। धेरै कुरोमा यो मेडिकल यो क्षेत्रमा धेरै ठुलो फड्को मारेको छ यो मुलुकले, यो सडक निर्माणको काममा धेरै फड्को मारेको छ यो मुलुक। के गरेर काम गरेको छैन यो मुलुकले। तर अब जति चाहिँ गर्नु पर्थ्यो त्यति चाहिँ हुन अझ प्रयास गरे भए अझ धेरै हुन्थ्यो, त्यो चाहिँ भएको छैन भन्ने कुरो चाहिँ ठिक हो, तर हुँदै भएको छैन भन्ने कुरो चाहिँ होइन, गलत
होइन, तपाईँहरूले गजब गर्नुहुन्छ क्या, जनतालाई कर होइन, तपाईँहरूको भातृ संस्था छ नि तरुण दललाई घर क्या, कति लुट्न जान्नु भएको छ।
हजुर। अब तरुण दललाई घर बनाउन दिने यो राष्ट्रले दिनै सक्दैन भन्ने कुरो त छैन नि, दिन सक्छ नि त, तरुण दललाई दिन सक्छ।
होइन, तरुण दललाई किन दिने? तरुण दललाई किन तपाईँको राष्ट्रको ढुकुटी दिने? तरुण दलले के गरेछ देशमा?
अब राजनीतिक पार्टीको एउटा भातृ सङ्गठन हो, उसले चाहिँ
होइन, तपाईँहरूलाई चाहिँ लुट्न पनि छुट
त्यो लुटेको होइन नि त, घर बनाउने अफिस बनाउनको लागि मागेको हो, त्यो लुट होइन।
किन होइन? देशको ढुकुटी तरुण दलको घर बनाउन दिने? हिम्मत छ भने फिर्ता गर्नुहोस्, हिम्मत छ भने फिर्ता गर्नुहोस्, बर्मलुट नगर्नुहोस् रमेश रिजालजी, यो अति भयो।
तरुण दलले के हजुर अति भएको छैन, अति भएको छैन। तरुण दलको अफिस बनाउन दिनु राजनीतिक पार्टीका भातृ सङ्गठनहरू हुन्, राजनीतिक पार्टीलाई पनि दिनुपर्छ,
होइन होइन, राष्ट्रको ढुकुटी राजनीतिक पार्टीलाई दिने भने
राजनीतिक पार्टीले दिनुपर्छ। अनि राजनीतिक पार्टी यो गलत तरिकाले भ्रष्टाचार गर्न सक्दैन। उसले राष्ट्रको ढुकुटीबाट लिएर केही काम गर्छ भने गलत बाटोबाट त गएन नि त, देखाएर सार्वजनिक रूपमा लिएर घर बनाउँदैछ।
होइन। अब तपाईँको पार्टी सत्तामा छ, जे गरे नि हुन्छ। उप प्रधानमन्त्री प्रकाशमान सिंहले दिनुभयो, राज्य स्रोतको दुरुपयोग गर्नु।
राष्ट्र मुलुकले दिएको हो, कुनै उप प्रधानमन्त्रीले दिएको होइन, राष्ट्रले दिएको हो, त्यो दिनुपर्छ। अझ त म भन्छु हरेक राजनीतिक पार्टीले निर्वाचनको समयमा सहयोग गर्यो भने पनि राजनीतिक पार्टीले भ्रष्टाचार गर्न सक्दैन। त्यो कुरोमा बिस्तारै बिस्तारै हामीले सबैलाई विश्वासमा लिएर यी कामहरू गर्नुपर्छ। त्यसमा यो
होइन, तपाईँले त गजबको कुरा गर्नु रमेशजी, तपाईँ जस्तो नेता, मन्त्री भइसकेको नेता, काङ्ग्रेसको केन्द्रीय सदस्य तपाईँ हुँदा हुँदै देशको ढुकुटी तरुण दललाई दिँदा ठिक हुन्छ भनेर भन्नुहुन्छ क्या?
अब मैले मेरो भनाइ हो, ठिक हो, दिएर कुनै गलत हुन्छ भन्ने कुरोसँग म असहमत।
ठिक छ, अब कमाउनुहोस्, खानुहोस्, लुट्नुहोस्, यही हो तपाईँहरूको देशमा उपलब्धि।
तपाईँलाई त्यस्तो लाग्छ हामीले खानु कमाउनुहोस् र लुट्नुहोस्मा हामी गएका छौँ भन्ने लाग्छ?
अब त्यही देखिन्छ, तरुण दललाई दिनुहुन्छ 3-3 करोड रुपियाँ, गरिब जनताले केही पाएका छैनन्।
गरिब जनताले किन पाएको छ? हिजोको हो स्ट्यान्डर्ड अफ लिभिङ र आजको स्ट्यान्डर्ड अफ लिभिङ तपाईँले हेर्नु भएको डेटाहरू पाएको छ नि जनताले। जनताले नपाउने भन्ने कुरो कहाँबाट आयो र? जनतैको लागि हामी काम गरिरहेछौँ।
हुँदाहुँदै पार्टी कार्यालय बनाउन पनि पैसै, जहाँ पनि पैसाको दुरुपयोग भएको छ, ढुकुटीको दुरुपयोग भएको छ, बजेटको दुरुपयोग भएको छ। कस्तो अवस्थामा पुग्यो देश?
अब तपाईँलाई त्यस्तो लागेको छ होला, मलाई त लागेको छैन। देश राम्रो अवस्थामा छ, अझ गर्नुपर्ने धेरै कामहरू छ, त्यो गर्न सकिएको छैन। यो र यो 25-30 वर्षभित्रमा धेरै कामहरू भएको छ, तपाईँले डेटाहरू हेर्नुभयो भने थाहा हुन्छ, धेरै कामहरू भएको छ। मुलुक विकासको
होइन, पार्टीको कार्यकर्तालाई पैसा दिनु हुँदैन क्या, मेरो भनाइ पार्टीको कार्यकर्तालाई पैसा नदिनुहोस्।
अझै गर्न सकिन्थ्यो। पैसा कहाँ दिएको छ पार्टीको कार्यकर्ताले?
अब राष्ट्रको ढुकुटी व्यक्तिलाई, तरुण दललाई
व्यक्तिलाई दिएको छैन, व्यक्तिलाई दिएको छैन। सामाजिक सुरक्षामा गएको छ, व्यक्तिलाई दिएको छैन। तरुण दल एउटा भातृ सङ्गठन हो, त्यसलाई यति चाहिँ हल्ला गरिहाल्नुपर्ने कुरो छैन ऋषिजी, यति हल्ला गरिहाल्नुपर्ने कुरो छैन।
सरकारी ढुकुटी दुरुपयोग भएको छ रमेशजी, त्यतातिर ध्यान दिनुहोस्।
होइन, अब ठिकै छ, तपाईँले सचेत गराउनु भएको छ, यो कुरामा भन्नुभएको छ, त्यो कुरोसँग चाहिँ हामी पुरो छलफल गरेर यी कुराहरू गलत छ भने त्यसलाई सच्याउने कोसिस गर्नेछौँ। तर मलाई लाग्दैन यो गलत हो। भारतीय सङ्गठनको एउटा अफिस बनाउनलाई दिनु त्यति भ्रष्टाचार अथवा बदमासी भएको छ भन्ने कुरो चाहिँ नि त्यति छैन।
होइन, पार्टी कार्यालय बनाउन पनि सरकारी ढुकुटी खर्च हुन्छ, किन यस्तो भइरहेछ? अब गणेशमान सिंह फाउन्डेसन भनेको छ, मदन भण्डारी फाउन्डेसन भनेको छ, तुलसीलाल मात्रै फाउन्डेसन भनेको छ, बीपी कोइराला फाउन्डेसन भनेको छ। म बीपी कोइरालाको धेरै सम्मान गर्छु है, बीपी कोइरालाको नाम तपाईँले दुरुपयोग नगर्नुहोस्। बीपी कोइराला भनेको यो देशको दूरदर्शी राजनेता हुनुहुन्थ्यो आज हाम्रो देशमा। अनि
गणेश मान्जी पनि त यो मुलुकको लागि धेरै गरेको मान्छे हो मदन
होइन, गणेशमान सिंह त मैले धेरै मानेको नेता हो।
हो। अनि किन उहाँको पनि नाम लिनुभयो?
होइन, दुरुपयोग नगर्नुहोस्, दुरुपयोग नगर्नुहोस् नेताहरूको नाम।
मदन दुरुपयोग गरेको छैन, दुरुपयोग गरेको छैन।
आज यो देशमा छ नि गणेशमान सिंह, बीपी कोइराला जस्तो नेताको नाम दुरुपयोग नगर्नुहोस्, मदन भण्डारी जस्तो नेताको नाम दुरुपयोग नगर्नुहोस्। मेरो प्रश्न त्यहाँनिर हो।
के भयो दुरुपयोग? कसरी भयो दुरुपयोग?
उहाँहरूको नाममा पैसा लिनुहुन्छ राष्ट्रको ढुकुटी अनि दुरुपयोग गर्नुहुन्छ।
उहाँहरूको कृतिलाई प्रचार प्रसार गर्न, उहाँ यो मुलुकको आउने पुस्ताहरूलाई जानकारी गराउन फाउन्डेसनले केही खर्च गर्छ भने त्यो गलत भयो त? तपाईँ भन्नुहुन्छ उहाँहरू ठुलो व्यक्तित्व हो भन्नुहुन्छ, अनि ठुलो व्यक्तित्वको लागि अलिकति पैसा
म त राजनेता भन्छु होइन, उहाँहरूको नाम दुरुपयोग गरेर भ्रष्टाचार भइरहेछ देशमा।
उहाँको नाम लिएर भ्रष्टाचार भएको छैन। उहाँको नाम लिएर कसरी भ्रष्टाचार हुन्छ यार?
त्यसो भए अब कांग्रेस पनि सुध्रेन है,
किन सुध्रिँदैन? कांग्रेस सुध्रेको छ, सुध्रिन्छ, सुध्रेको छ। केही छ समस्या छ भने सुधार्ने हामी कोसिस गर्छौँ। कांग्रेस किन सुध्रिँदैन?
सुध्रिन्छ कांग्रेस अब।
हजुर,
Thank you so much Ramesh रिजालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।